여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 39 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तो खालको नयाँ कन्टेन्ट र भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी च्याप्टर 39 को मिनिङतर्फ अघि बढौँ है। सो यसको टपिक हेरौँ, खुमसोक खागोङ भन्ने छ है। 39 च्याप्टरको चाहिँ खुमसोक खागोङ भनेको चाहिँ धातु प्रशोधन भन्ने च्याप्टरको चाहिँ आज हामी मिनिङ हेर्नेछौँ है। सो सबैभन्दा सुरुमा हेरौँ, खुमसोक खागोङ भनेको चाहिँ के हो त? धातु प्रशोधन अथवा फलामहरू त्यस्तो हुन्छ नि, हो धातु प्रशोधन है, फलाम प्रशोधन। त्यसै गरी अर्को हेरौँ, खुङ्गु छोङ्यु भनेको चाहिँ औजारको प्रकार। खुङ्गु भनेको औजार भयो, यो छोङ्यु भनेको चाहिँ के हो? प्रकार है, औजारको प्रकार। त्यसै गरी अर्को हेरौँ माङ्छी। माङ्छी भनेको के हो त? हथौडा। के अरे त? हथौडा। त्यसै गरी अर्को हेरौँ छन्गी थुरिल भनेको इलेक्ट्रिक ड्रिल है, इलेक्ट्रिक ड्रिल। त्यसै गरी अर्को हेरौँ सोइथोप भनेको चाहिँ यो फलामे आरी, आरी भनौँ न, आरा, काट्ने आरा। सो त्यसै गरी अर्को हेरौँ छुल। छुल भनेको के हो त? रेटी है। छुल भनेको के हो त? रेटी। त्यसै गरी अर्को हेरौँ खुल्जङ। खुल्जङ भनेको के हो त? राभो। के अरे त? राभो। त्यसै गरी अर्को हेरौँ रिम। रिम भनेको के हो त? रिमर। रिम भनेको रिमर। त्यसै गरी अर्को हेरौँ खुम खुद्की फानुल भनेको के हो त? रेखा कोर्ने सियो। के अरे त? खुम खुद्की फानुल भनेको रेखा कोर्ने सियो है। त्यसै गरी अर्को हेरौँ फाइसु। फाइसु भनेको के हो त? भाइसु है, भाइसु। त्यसै गरी अर्को हेरौँ मोसुल फाक्ता भनेको के हो त? किला ठोक्नु, यो काटी ठोक्नु भन्छ है। मोसुल भनेको चाहिँ काटी भयो, फाक्ता भनेको चाहिँ ठोक्नु, हम्मरले काटी ठोक्नु है, मोसुल फाक्ता भनेको। त्यसै गरी अर्को हेरौँ खुमङ्गुल तुल्था भनेको दुलो पार्नु। के अरे त? खुमङ्गुल तुल्था भनेको दुलो पार्नु। त्यसै गरी अर्को हेरौँ फाइफुरुल छारुदा भनेको पाइप काट्नु है। फाइफुरुल छारुदा भनेको चाहिँ पाइप काट्नु। त्यसै गरी अर्को हेरौँ खुम्सोगुल काक्ता भनेको के हो त? फलाम काट्नु है, धातु काट्नु अथवा फलाम काट्नु। त्यसै गरी अर्को हेरौँ थोरुल चोदा भनेको के हो त? ढुङ्गा फुटाउनु है। थोरुल भनेको त थोल भनेको ढुङ्गा, अनि चोदा भनेको चाहिँ फुटाउनु है, ढुङ्गा फुटाउनु। सो त्यसै गरी अर्को हेरौँ है, खुमङ्गुल थादुम्दा भनेको चाहिँ के हो त? दुलो, अब चिल्लो पार्नु भनेर दुलोलाई चाहिँ के गर्नु? चिल्लो पार्नु है। त्यसै गरी अर्को हेरौँ खुमुल खुत्ता भनेको चाहिँ रेखा कोर्नु, खुमुल खुत्ता भनेको रेखा कोर्नु। त्यसै गरी अर्को हेरौँ मुलछेरुल खोजङ हादा भनेको चाहिँ सामान स्थिर राख्नु, सामानलाई चाहिँ अब के भन्छ स्थिर बनाउनु, हल्लिनु नदिनु है। त्यसै गरी अर्को हेरौँ खुम्सोगुल काक्ता भनेको यो फलाम काट्नु भएको, खुम्सोगुल काक्ता भनेको फलाम काट्नु भयो है। सो त्यसै गरी अर्को हेरौँ फापुदा। फापुदा भनेको के हो त? व्यस्त हुनु। फापुदा भनेको व्यस्त हुनु। त्यसै गरी अर्को छ मन्ज। मन्ज भनेको पहिले है, मन्ज भनेको चाहिँ पहिले। त्यसै गरी अर्को हेरौँ खाज्यओदा भनेको लिएर आउनु, खाज्यओदा भनेको लिएर आउनु। त्यसै गरी अर्को हेरौँ माङ्छी। माङ्छी भनेको हम्मर भयो, माङ्छी भनेको हम्मर। त्यसै गरी अर्को हेरौँ छल्दान हादा भनेको चाहिँ काट्नु, टुक्राउनु है, काट्नु, टुक्राउनु, छल्दान हादा भनेको। सो त्यसै गरी अर्को हेरौँ है छल्दानगी। छल्दानगी भनेको यो कटर काट्ने मेसिन भयो। त्यसै गरी अर्को हेरौँ छन्गी छल्दानगी भनेको यो इलेक्ट्रिक्स कटर है, विद्युतीय कटर काट्ने मेसिन भयो। त्यसै गरी अर्को हेरौँ खानुल्दा। खानुल्दा भनेको गोलाइ चाहिँ पातलो हुनु है। खानुल्दा भनेको के अरे त? गोलाइ चाहिँ पातलो हुनु। त्यसै गरी अर्को हेरौँ थुकप्ता। थुकप्ता भनेको चाहिँ के हो त? बाक्लो हुनु। थुकप्ता भनेको के हो त? बाक्लो हुनु। त्यसै गरी अर्को हेरौँ याल्दा। याल्दा भनेको के हो त? पातलो हुनु है। याल्दा भनेको पातलो हुनु। सो त्यसै गरी अर्को हेरौँ योङजप हादा। योङजप हादा भनेको वेल्डिङ गर्नु, वेल्डिङ गर्नु योङजप हादा भनेको। त्यसै गरी अर्को हेरौँ थोछी। थोछी भनेको यो टर्च बत्ती, थोछी भनेको टर्च बत्ती। त्यसै गरी अर्को हेरौँ योङजप फोङ भनेको चाहिँ अब यो वेल्डिङ गर्ने रड है, वेल्डिङ गर्ने रड। त्यसै गरी अर्को हेरौँ खासु योङजपगी भनेको चाहिँ यो ग्यास वेल्डिङ भयो, ग्यास वेल्डिङ मेसिन। त्यसै गरी अर्को हेरौँ छन्गी योङजपगी भनेको चाहिँ यो विद्युतीय अथवा इलेक्ट्रिक्स वेल्डिङ भयो है, विद्युतीय अथवा इलेक्ट्रिक्स वेल्डिङ मेसिन। सो त्यसै गरी अर्को हेरौँ है छोजल हादा। छोजल हादा भनेको के हो त? मिलाउनु। छोजल हादा भनेको मिलाउनु। त्यसै गरी अर्को हेरौँ फुलखोची थुइदा भनेको के हो त? झिल्का उड्नु। यो आगोको झिल्काहरू चाहिँ उछिटिनु भन्छ है। फुलखोची थुइदा भनेको यो चाहिँ वेल्डिङ गर्दाखेरि उछिटिने आगोको झिल्काहरू है। त्यसै गरी अर्को हेरौँ थुके। थुके भनेको चाहिँ मोटाइ, के अरे त? थुके भनेको मोटाइ। त्यसै गरी अर्को हेरौँ सोक्दो। सोक्दो भनेको गति, स्पिड। सोक्दो भनेको के अरे त? गति। त्यसै गरी अर्को हेरौँ पारुदा। पारुदा भनेको छिटो हुनु, पारुदा भनेको छिटो हुनु है। त्यसै गरी अर्को हेरौँ नुरिदा। नुरिदा भनेको ढिलो हुनु, नुरिदा भनेको ढिलो हुनु। त्यसै गरी अर्को हेरौँ सोवागी भनेको चाहिँ यो आगो निभाउने यन्त्र, के अरे त? सोवागी भनेको आगो निभाउने यन्त्र। त्यसै गरी अर्को हेरौँ फुलखोसी सेदा भनेको चाहिँ अब झिल्का कडा हुनु अरे, झिल्का, आगोको झिल्काहरू चाहिँ के हुनु? कडा हुनु। त्यसै गरी अर्को हेरौँ फुलखोजी याक हादा भनेको चाहिँ अब झिल्का चाहिँ कम हुनु, झिल्का चाहिँ थोरै हुनु। त्यसै गरी अर्को हेरौँ छुनबिहादा। छुनबिहादा भनेको तयार गर्नु, छुनबिहादा भनेको तयार गर्नु है। सो त्यसै गरी अर्को हेरौँ छोजल्गी। छोजल्गी भनेको चाहिँ के हो त? रेगुलेटर है। छोजल्गी भनेको रेगुलेटर। त्यसै गरी अर्को हेरौँ मिलिमिथ भनेको मिलिमिटर, मिलिमिथ भनेको मिलिमिटर। त्यसै गरी अर्को हेरौँ खासुगा सेदा भनेको के हो? खासुगा सेदा भनेको चाहिँ ग्यास चुहिनु है, ग्यास चाहिँ चुहावट हुनु है। त्यसै गरी अर्को हेरौँ फुलको थोछी भनेको चाहिँ के हो त? आगो निस्किने के अरे त? पाइप, आगो निस्किने पाइप। त्यसै गरी अर्को हेरौँ छन्गी छल्दान्गी भनेको यो इलेक्ट्रिक अथवा विद्युतीय कटर भयो, काट्ने मेसिन। सो त्यसै गरी अर्को हेरौँ है छोरी। छोरी भनेको के हो? जडान। छोरी भनेको जडान। त्यसै गरी अर्को हेरौँ छागबुल हादा। छागबुल हादा भनेको काम गर्नु, छागबुल हादा भनेको काम गर्नु। त्यसै गरी अर्को हेरौँ छलफानुल छारुदा भनेको यो छलफान भनेको चाहिँ पाटा भयो, फलामको पाटा भयो है। छारुदा भनेको चाहिँ काट्नु, पाटालाई के गर्नु? काट्नु है। त्यसै गरी अर्को हेरौँ छाए। छाए भनेको यो गाडीमा, छा भनेको गाडी भयो, यो एले चाहिँ मा जनायो है, गाडीमा। त्यसै गरी अर्को हेरौँ साङफुमुल सित्ता भनेको सामान लोड गर्नु। साङफुम भनेको के हो? सामान, सित्ता भनेको चाहिँ लोड गर्नु है, सामान लोड गर्नु। सो त्यसै गरी अर्को हेरौँ है छागपचाङ भनेको के हो त? कार्यस्थल है, के अरे त? कार्यस्थल। त्यसै गरी अर्को हेरौँ छङ्सो हादा। छङ्सो हादा भनेको सफा गर्नु अथवा सरसफाइ गर्नु है। त्यसै गरी अर्को हेरौँ छिसुरुल छेदा भनेको के हो त? नाप नाप्नु है। छिसुरुल छेदा भनेको नाप नाप्नु। त्यसै गरी अर्को हेरौँ वानगिरुल हादा भनेको हावा आदान प्रदान गर्नु है, यो भेन्टिलेसन गर्नु भनिन्छ है, हावालाई चाहिँ आदान प्रदान गर्नु। त्यसै गरी अर्को हेरौँ खोङ्गु। खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार है। त्यसै गरी अर्को हेरौँ खाज्य ओदा भनेको लिएर आउनु, खाज्य ओदा भनेको लिएर आउनु। त्यसै गरी अर्को हेरौँ सुर्याङ। सुर्याङ भनेको परिमाण, सुर्याङ भनेको परिमाण। त्यसै गरी अर्को हेरौँ वागिन हादा। वागिन हादा भनेको चेक जाँच गर्नु, के अरे त? चेक जाँच गर्नु। त्यसै गरी अर्को हेरौँ खासु। खासु भनेको ग्यास, खासु भनेको ग्यास। त्यसै गरी अर्को हेरौँ खुराइन्द। खुराइन्द भनेको ग्राइन्डर है। खुराइन्द भनेको के हो त? ग्राइन्डर। त्यसै गरी अर्को हेरौँ सोक्दो। सोक्दो भनेको गति, सोक्दो भनेको गति। त्यसै गरी अर्को हेरौँ वेजन हादा भनेको परिक्रमा गर्नु, वेजन हादा भनेको परिक्रमा गर्नु। त्यसै गरी अर्को हेरौँ उनबान। उनबान भनेको ओसार्नु, ओसार पोसार गर्नु है, ओसार्नु उनबान भनेको। त्यसै गरी अर्को हेरौँ पारुन। पारुन भनेको छिटो, पारुन भनेको छिटो। त्यसै गरी अर्को हेरौँ सायुङसी। सायुङसी भनेको प्रयोग गर्ने समय है, सायुङसी भनेको प्रयोग गर्ने समय। गरी अर्को हेरौँ छुई साहाङ भनेको ध्यान दिनुपर्ने कुराहरू, छुई साहाङ भनेको के अरे? ध्यान दिनुपर्ने कुराहरू। त्यसै गरी अर्को हेरौँ मुल्छे भनेको चाहिँ अब सामानको भनौँ, मुल्छे भनेको सामानको। त्यसै गरी अर्को हेरौँ फ्योमेन। फ्योमेन भनेको सतह, फ्योमेन भनेको सतह। त्यसै गरी अर्को हेरौँ मेकुरप्ता भनेको चिल्लो हुनु, मेकुरप्ता भनेको के अरे त? चिल्लो हुनु। त्यसै गरी अर्को हेरौँ खाल्दा। खाल्दा भनेको चिल्ल्याउनु, खाल्दा भनेको चाहिँ चिल्ल्याउनु। त्यसै गरी अर्को हेरौँ है इयोङ हादा। इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा भनेको प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ खुन। खुन भनेको ठुलो है, खुन भनेको ठुलो। त्यसै गरी अर्को हेरौँ साङहेरुल इप्ता भनेको चोट लाग्नु अथवा दुर्घटना हुनु है, साङहेरुल इप्ता भनेको चोट लाग्नु। त्यसै गरी अर्को हेरौँ थुकबेल ही भनेको चाहिँ विशेष, थुकबेल ही भनेको विशेष। त्यसै गरी अर्को हेरौँ छोसिम हादा। छोसिम हादा भनेको होस गर्नु, छोसिम हादा भनेको होस गर्नु। त्यसै गरी अर्को हेरौँ है छन्वन। छन्वन भनेको सर्किट, यो सर्किट भन्छ छनवन भनेको। त्यसै गरी अर्को हेरौँ कोत्ता, कोत्ता भनेको घुसाउनु, कोत्ता भनेको घुसाउनु। त्यसै गरी अर्को हेरौँ छागप, छागप भनेको काम, छागप भनेको काम। त्यसै गरी अर्को हेरौँ स्विपगे, स्विपगे भनेको सजिलै, स्विपगे भनेको सजिलै। त्यसै गरी अर्को हेरौँ सुइछि भनेको चाहिँ स्विच है, सुइछि भनेको स्विच। त्यसै गरी अर्को हेरौँ है ख्योछे हादा भनेको अब साट्नु फेर्नु, ख्योछे हादा भनेको साट्नु फेर्नु। त्यसै गरी अर्को हेरौँ फान्दुसी, फान्दुसी भनेको अनिवार्य है, फान्दुसी भनेको अनिवार्य। त्यसै गरी अर्को हेरौँ फुवानग्याङ भनेको चाहिँ अब यो सुरक्षित चस्मा है, फुवानग्याङ भनेको सुरक्षित चस्मा। त्यसै गरी अर्को हेरौँ फाङजिन मासुखु भनेको यो धुलो रोक्ने मास्क है, फाङजिन मासुखु भनेको धुलो रोक्ने मास्क। त्यसै गरी अर्को हेरौँ फोगु भनेको चाहिँ सुरक्षित औजार है, फोगु भनेको चाहिँ सुरक्षित औजार। सो त्यसै गरी अर्को हेरौँ छाग्योङ हादा भनेको चाहिँ प्रयोग गर्नु, छाग्योङ हादा भनेको प्रयोग गर्नु। सो त्यसै गरी अर्को हेरौँ आन्जन खब भनेको चाहिँ सुरक्षाको कभर है, आन्जन खब भनेको सुरक्षाको कभर। त्यसै गरी अर्को हेरौँ फाङहो थप्गे भनेको सुरक्षाको कभर भयो यो पनि। सो त्यसै गरी अर्को हेरौँ है छाङछा खादा भनेको जडान गर्नु है, छाङछा खादा भनेको जडान गर्नु। त्यसै गरी अर्को हेरौँ वाजेगा फाल्सेङ हादा भनेको आगो लाग्नु, वाजेगा फाल्सेङ हादा भनेको आगो लाग्नु है। सो त्यसै गरी अर्को हेरौँ खानुङसङ भनेको सम्भावना, सम्भावना, खानुङसङ भनेको सम्भावना। त्यसै गरी अर्को हेरौँ छुब्यान, छुब्यान भनेको वरिपरि, छुब्यान भनेको वरिपरि नजिकै। त्यसै गरी अर्को हेरौँ फिछि हादा भनेको तयार गर्नु, फिछि हादा भनेको तयार गर्नु। त्यसै गरी अर्को हेरौँ इक्ता, इक्ता भनेको बिर्सिनु है, के अरे त बिर्सिनु। त्यसै गरी अर्को हेरौँ सोत्गु छिदा भनेको, सोत्गु छिदा भनेको उफ्रनु अथवा उचालिनु, उफ्रनु अथवा उचालिनु। सो त्यसै गरी अर्को हेरौँ छेरियो, छेरियो भनेको सामग्री, के अरे त छेरियो भनेको सामग्री। त्यसै गरी अर्को हेरौँ थुङ्ग्यजिदा भनेको चाहिँ अब के हो त फुत्कनु है, थुङ्गजिदा भनेको फुत्कनु। त्यसै गरी अर्को हेरौँ किक ब्याक भनेको चाहिँ यो किक ब्याक है, किक ब्याक यो अगाडि हान्दाखेरि अब ठोकिएर चाहिँ पछाडि आफैले लाग्नु है, आफैतिर आउनु, किक ब्याक। त्यसै गरी अर्को हेरौँ यङसाङ भनेको चाहिँ घटना अथवा अवस्था। त्यसै गरी अर्को हेरौँ नाथानादा भनेको देखा पर्नु है, नाथानादा भनेको देखा पर्नु। सो त्यसै गरी अर्को हेरौँ फादक, फादक भनेको भुइँ, फादक भनेको भुइँ। त्यसै गरी अर्को हेरौँ मुल्छे, मुल्छे भनेको सामान अथवा वस्तु, सामान अथवा वस्तु। त्यसै गरी अर्को हेरौँ नुवाथुदा भनेको राख्नु, नुवाथुदा भनेको राख्नु। त्यसै गरी अर्को हेरौँ आन्चोक, आन्चोक भनेको भित्रीपट्टि, भित्रपट्टि। त्यसै गरी अर्को हेरौँ वेन्चोक, वेन्चोक भनेको देब्रेपट्टि, के अरे त देब्रेपट्टि। त्यसै गरी अर्को हेरौँ याङ हादा भनेको चाहिँ अब फर्कनु, याङ हादा भनेको फर्कनु। त्यसै गरी अर्को हेरौँ छाप्ता, छाप्ता भनेको समाउनु, छाप्ता भनेको समाउनु। त्यसै गरी अर्को हेरौँ सायङबप भनेको प्रयोग गर्ने तरिका, सायङबप भनेको प्रयोग गर्ने तरिका। त्यसै गरी अर्को हेरौँ इखिदा भनेको चाहिँ सिक्नु, इखिदा भनेको सिक्नु। त्यसै गरी अर्को हेरौँ विहम, विहम भनेको खतरा, विहम भनेको चाहिँ खतरा। त्यसै गरी अर्को हेरौँ काक्ता, काक्ता भनेको घटाउनु, काक्ता भनेको घटाउनु। त्यसै गरी अर्को हेरौँ छुक्चङ हादा भनेको नाप्नु, मापन गर्नु, छुक्चङ हादा भनेको नाप्नु। त्यसै गरी अर्को हेरौँ खोजङ हादा, खोजङ हादा भनेको स्थिर अथवा फिक्स राख्नु, स्थिर अथवा फिक्स राख्नु। त्यसै गरी अर्को हेरौँ सक्ता, सक्ता भनेको मिसाउनु, सक्ता भनेको मिसाउनु। त्यसै गरी अर्को हेरौँ सुन्छ, सुन्छ भनेको क्रम है, क्रमशः, क्रम। सो त्यसै गरी अर्को हेरौँ छाङसो, छाङसो भनेको स्थान भयो, स्थान। त्यसै गरी अर्को छ नाम्जा, नाम्जा भनेको केटा भयो है, केटा। त्यसै गरी अर्को छ फाङ्गुम, फाङ्गुम भनेको भर्खरै, भर्खरै, फाङ्गुम भनेको भर्खरै। त्यसै गरी अर्को छ फाइफु भनेको पाइप, फाइपु भनेको चाहिँ पाइप। त्यसै गरी अर्को छ खुम्सोगुल काक्ता भनेको फलाम काट्नु, फलामलाई चाहिँ घटाउनु अथवा फलाम काट्नु है, खुम्सोगुल काक्ता भनेको। सो आजको हाम्रो च्याप्टर 39 को मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला है। सो यदि तपाईँहरूलाई च्याप्टर 1 देखि च्याप्टर 38 सम्मको मिनिङ चाहिँ चाहिएको छ भने तपाईँहरूले चाहिँ युट्युब च्यानलमा चाहिँ प्लेलिस्ट बनाइदिएको छु, जहाँ चाहिँ तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।